नमस्कार दर्शकबिन, सुरु गरौँ आजका मुख्य समाचारबाट। देशभर 5042 जनामा कोरोना संक्रमण, 78 जनाको मृत्यु। उपप्रधानमन्त्री राजेन्द्र महतोले फेरि भने नेपाल बहुल राज्य हुनुपर्छ। निर्वाचन घोषणा गरिसकेको सरकारले मन्त्री परिषद पुनर्गठन गर्नु मिल्दैन, अध्यक्ष प्रचण्डको भनाई। भारतको नाङ्गो दलालहरूको सरकारमा हुली माहुली हुने माधव नेपालको प्रश्न। वामदेव गौतमले भने नेपाललाई विघटन गर्ने राजेन्द्रको माग। यसबारे पूरा जानकारी यसै भिडियोमा। 24 घण्टाभित्र उपप्रधानमन्त्री राजेन्द्र महतोलाई देश निकाला गर्न आग्रह गरेका छन्। यसबारे जानकारी यसै भिडियोमा। एमाले माधव नेपाल पक्षको स्थायी कमिटी बैठक आज बस्दै, हेर्नुहोस् पुरा समाचार। निषेधाज्ञामा युवती लिएर स्वयम्भू डेटिङमा जाने उपसचिवको फोटो पिक्चर भिडियोमा। कोरोना पोजिटिभ किशोरीलाई नुहाउँदै गर्दा इन्जिनियरले जबरजस्ती करणी गर्न खोजेपछि भयो भिडियो भाइरल। एकै गाउँका 52 जना कोरोना संक्रमण पुष्टि, उपचारमा समस्या। गण्डकी प्रदेशका मुख्यमन्त्री गुरुङले विश्वको मत लिने विपक्षी के भन्छन्, हेर्नुहोस् पुरा समाचार। उपप्रधानमन्त्री महतोले फेरि दोहोर्याए बहुल राज्यको कुरा। वीरगञ्जमा असाढ 1 गतेदेखि विद्यालय खुल्ने। एसई र कक्षा 12 को परीक्षा बारे आयो ठूलो खबर। लकडाउन सम्बन्धी आयो ठूलो जानकारी। पुरा समाचार हेर्नुहोस् यसै भिडियोमा। नमस्कार दर्शकबिन, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल कुबेर अनलाइन टिभीमा। दैनिकी जस्तै तपाईँ माझ नयाँ नयाँ रिपोर्टका साथ उपस्थित भइसकेका छौँ। सदाको चाहिँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी छेउमा रहेको बेलघन्टीमा दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, यो भिडियोलाई अन्तिमसम्म हेरेर लाइक कमेन्ट सेयर गर्न चाहिँ नबिर्सिनुहोला। सुरु गरौँ पुरा समाचारबाट। उपप्रधानमन्त्री एवं सहरी विकास मन्त्री राजेन्द्र महतोलाई देश निकाला गर्नुपर्ने माग गरिएको छ। शनिबार नयाँ पार्टी नेपाल कामचलाउ सरकारमा सहभागी भई उच्च ओहदामा आसीन महतोलाई देश निकाला गर्नुपर्ने माग राखेको छ। पार्टीले जारी गरेको विज्ञप्तिमा भनिएको छ, महतोलाई 24 घण्टाभित्र उपप्रधान एवं सहकारी विकास मन्त्रीबाट विलम्बन गरी निजको नागरिकताको सम्बन्धमा परेको उजुरी उप छानबिन गरी आवश्यक कारबाही गरी देशद्रोही अभिव्यक्त दिएकोमा राजद्रोह मुद्दा लगाई देश निकाला गर्न समेत सरकारको ध्यानाकर्षण गराउन चाहन्छौँ। यदि सरकारले उक्त कदम नचालेको खण्डमा जनताले आवश्यक कारबाही गर्ने र त्यसको जिम्मा सम्बन्धित पक्षले नै लिनुपर्ने पार्टीका वरिष्ठ अध्यक्ष एवं प्रवक्ता युवराज। यदि सरकारले उक्त कदम नचालेको खण्डमा जनताले आवश्यक कारबाही गर्ने र त्यसको जिम्मा सम्बन्धित पक्षले नै लिनुपर्ने पार्टीका वरिष्ठ उपाध्यक्ष एवं प्रवक्ता युवराज सफल हस्ताक्षर विज्ञप्तिमा जनाएको छ। साथै सर्वोच्च अदालतमा समेत वर्तमान सरकारको वैधानिक सम्बन्धमा मुद्दा परिसकेको अवस्थामा सरकार विस्तार गर्नु संविधानको मर्म र भावना विपरीत कदम रहेको भनी पार्टीको ठहर गरेको छ। साथै असंवैधानिक रूपमा संसद विघटन गरी निर्वाचन समेत घोषणा गरिसकेको अवस्थामा मन्त्री परिषद विस्तार गरेको भन्दै ध्यानाकर्षण पार्टीले गम्भीर आपत्ति जनाएको छ। दर्शकबिन, सुरु गरौँ अब अर्को समाचारबाट। उपप्रधानमन्त्री एवं सहरी विकास मन्त्री राजेन्द्र महतोले पुनः नेपाल एकल राज्य नभई बहुल राज्य हुनुपर्ने माग गरेका छन्। शनिबार जनता समाजवादी पार्टी नेपाल जसपा कार्यालयमा नवयुक्त प्रधानमन्त्रीलाई गरिएको स्वागत कार्यक्रममा नेपाल एकल राज्यका कारण विभिन्न समुदायपछि परेको बताउँदै बहुलतामा आधारित राज्य सञ्चालन गर्नुपर्ने उनले बताएका छन्। दर्शकबिन, सुरु गरौँ अब अर्को समाचारबाट। नेपाल कम्युनिस्ट पार्टी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले वर्तमान सरकारले गरेको मन्त्री परिषद पुनर्गठन संविधान विपरीत भएको दावी गर्नुभएको छ। निर्वाचन समिति तोकिएको सरकारले मन्त्री परिषद पुनर्गठन गर्नु संविधान अनुकूल नरहेको उहाँको ठहर छ। शनिबार एकीकृत अखिल नेपाल शिक्षक संगठन केन्द्रीय समितिले आयोजना गरेको राष्ट्रिय प्रशिक्षण तथा अन्तर्राष्ट्रिय कार्यक्रम बोलाउँदै अध्यक्ष प्रचण्डले सो कुरा बताउनु भएको हो। संविधान, लोकतन्त्र र राष्ट्रिय रक्षाका विषयमा जनताका बीचमा पुर्याउने शिक्षकहरूको भूमिका महत्त्वपूर्ण हुने पनि उहाँको भनाइरहेको छ। उहाँले नेपाली मौलिकताको जनवादी क्रान्तिको कोर्स मात्रै पूरा भएको तर साम्राज्य विरुद्धहरूको लडाईँ अझै बाँकी रहेको घोषणा गरेका छन्। कम्युनिस्ट एकता आन्दोलनले साम्राज्यवादको लडाईँ पनि जित्ने उहाँले विश्वास व्यक्त गरेका छन्। अध्यक्ष प्रचण्डले कोरोना महामारी विरुद्ध लड्न सबै लागि पर्नु पर्ने पनि बताउनु भएको छ। दर्शकबिन, सुरु गरौँ अब अर्को समाचारबाट। पछिल्लो 24 घण्टामा देशभर थप 5042 जनामा कोरोना संक्रमण थपिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार थप कोरोना संक्रमितसँगै 78 जनाको निधन भएको छ। मन्त्रालयका अनुसार एन्टिजेनतर्फ 1502 र PCR तर्फ 3540 गरी शनिबार कुल 5042 जनामा संक्रमण पुष्टि भएको थियो। यसैगरी पछिल्लो 24 घण्टामा देशभर 8243 जना कोरोना संक्रमण मुक्त भएका छन्। दर्शकबिन, सुरु गरौँ अब अर्को समाचारबाट। नेकपा एमालेबाट निष्कासित वरिष्ठ नेता माधव कुमार नेपालले भारतको नाङ्गो दलहरूका रूपमा देखा परेका तत्त्वहरू सरकारमा हालीहुली भएर जिम्मेवारी सम्हाल्नेको आरोप लगाएका छन्। शनिबार आफू निकट जिल्ला पदाधिकारीसँग भर्चुअल छलफल बोलाउँदै उनले ओली सरकारमा सहभागी भएका मधेसी नेताहरूमाथि उक्त आरोप लगाएका हुन्। शुक्रबार मधेसी नेताहरूलाई सरकारमा सहभागी गराएर विस्तार गरिएको मन्त्रीमण्डलमा प्रधानमन्त्री ओलीले आफ्नो सत्ता जोगाउन अवाञ्छित र स्वदेशी तथा विदेशी प्रतिक्रियावादी शक्तिसँग मिलेको पनि नेपालले आरोप लगाएको छ। दर्शकबिन, सुरु गरौँ अब अर्को समाचारबाट। नेकपा एमाले अध्यक्ष वामदेव गौतमले नवयुक्त उपप्रधान एवं सहकारी मन्त्री राजेन्द्र महतोको अभिवक्तामाथि कडा टिप्पणी गरेका छन्। शपथ ग्रहणका क्रममा नेपाललाई बहुराष्ट्र बनाउने महतोको मागलाई अस्वीकार र विरोध गर्ने उनले बताएका छन्। सामाजिक सञ्जाल मार्फत भनेका छन्, नेपाललाई विघटन गर्ने आन्दोलनलाई कुनै पनि देशभक्त नेपालीका निम्ति स्वीकार्य हुन सक्दैन। राजेन्द्रजीको त्यो मागलाई अस्वीकार र विरोध मात्र गर्न सकिन्छ। प्रधानमन्त्री श्री केपी ओलीलाई राजेन्द्र महतोले सञ्चालन गरिरहेको मुक्ति आन्दोलनका सम्बन्धमा अनभिज्ञता प्रकट गरेको सुन्दा आश्चर्यचकित भएको छ। उपप्रधानमन्त्री एवं जसपाका नेता राजेन्द्र महतोले संविधानको मर्म विपरीत कार्य गर्न छैन भनी शपथ ग्रहण गरेको आधा घण्टा नबित्दै नेपाललाई बहुराष्ट्र र बहुराज्य बनाउने मुक्ति आन्दोलन आफूले अहिले पनि सञ्चालन गरिरहेको अन्तर्वार्तामा सुन्दा आफू दुखी भएको गौतमले बताएका छन्। दर्शकवृन्द, सुरु गरौँ अब अर्को समाचारबाट। नेकपा एमालेको माधव नेपाल पक्ष स्थायी कमिटी बैठक आज दिउँसो बस्दैछ। दुई केन्द्रीय कमिटिको दुई दिने बैठक लगत्तै नेपाल पक्षले शनिबार स्थानीय कमिटिको बैठक बोलाएको हो। प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी ओलीले सरकारमा राजपालाई भित्र्याएर व्यापक रूपमा मन्त्री परिषद हेरफेर गरेको भोलिपल्टै बैठक बस्न लागेको हो। बैठक दिउँसो 1 बजे बस्नेछ। दर्शकवृन्द, सुरु गरौँ अब अर्को समाचारबाट। निषेधाज्ञामा अनुमति बिना पत्र बिना डुल्दै पाइँदैन, तर केही दिनअघि स्वयम्भूमा अचम्मकै दृश्य देखियो। प्रदेश नम्बर 301002 झ 4922 नम्बरको सरकारी गाडी लिएर एक सरकारी कर्मचारी युवक स्वयम्भूमा एक युवती सहित पुगेको दृश्य भाइरल बन्यो। त्यसपछि उक्त गाडी सहित सवारी हुने जोडीको पहिचान अघि बढ्यो र पहिचानका क्रममा युवती लिएर पुग्ने सरकारी कर्मचारी फेला परे। सहरी विकास मन्त्रालयका योजना प्रमुख रोशन श्रेष्ठ। दोस्रो चरणको कोरोना संक्रमण रोकथामका लागि जारी निषेधाज्ञा उल्लङ्घन गर्दै डेटिङमा रमाउने श्रेष्ठलाई गृह मन्त्रालयले कारवाही गर्ने निर्देशन दिएको छ। शुक्रबार जिल्ला प्रशासन कार्यालय काठमाडौँलाई पत्र लेख्दै मन्त्रालयले अनुसन्धान गरी श्रेष्ठलाई कारवाही सहितको विवरण पठाउन निर्देशन दिएको छ। दर्शकवृन्द, सुरु गरौँ अब अर्को समाचारबाट। गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले विश्वको मत लिने भएका छन्। उनले जेठ 27 गते विश्वको मत लिने प्रस्ताव गरेका छन्, तर प्रस्तावप्रति विपक्षी गठबन्धनले असहमति जनाएका छन्। कानुनी रूपले जेठ 29 गते भित्र विश्वको मत लिन स्वतन्त्र मुख्यमन्त्रीले छिटोभन्दा छिटो विश्वको मत लिएर गतिरोध अन्त्य गर्नुपर्ने विपक्षले बताएका छन्। उनले ठूलो दलको नेताको हैसियतको वैशाख 27 गते मुख्यमन्त्रीको शपथ लिएका थिए। संविधानको धारा 178 को उपधारा 4 अनुसार मुख्यमन्त्रीले एक महिनाभित्र सदनमा आफूसँग बहुमत छ भन्ने सिद्ध गर्नुपर्छ। शनिबार गण्डकी कार्य व्यवस्था परामर्श समितिको बैठक मुख्यमन्त्रीले विश्वको मत लिने विषयकै कारण अनिर्णित बनेको छ। मुख्यमन्त्रीले आउँदो जेठ 27 गते विश्वको मत लिने सरकारका प्रवक्ता रामशरण बस्नेतले प्रस्ताव गरेका छन्। दर्शकवृन्द, सुरु गरौँ अब अर्को समाचारबाट। उपप्रधान तथा सहरी विकास मन्त्री राजेन्द्र महतोले नेपाल बहुराज्य हुनुपर्ने दोहोऱ्याएका छन्। शनिबार नवनियुक्त प्रधानमन्त्री शुभकामना दिन आयोजित कार्यक्रममा बोल्दै महतोले नेपाल बहुलताले भरिएको देश भएको बेला बहुल राज्य हुन आवश्यक रहेको बताएका छन्। मन्त्री नियुक्त भएपछि पदभार सम्हाल्ने क्रममा पनि उनले बहुल राज्यको लागि सङ्घर्ष रहेको बताएका थिए। उनको यो अभिव्यक्तिप्रति कडा टिप्पणी भइरहेका छन्। नेपाल विविधताले भरिएको देश हो, त्यसैले बहुल राष्ट्रिय राज्य हो। त्यसो हुनाले उहाँको नियम कानुन सम्बन्धी त्यही अनुसार हुनुपर्छ उनले भने। विविधताले भरिएको देश एकल हुन सक्दैन, यो नभएसम्म देशमा सबैले त्यसका लागि सङ्घर्ष गरिरहनुपर्छ। दर्शकवृन्द, सुरु गरौँ अब अर्को समाचारबाट। वीरगञ्जमा आगामी असार 1 गतेदेखि विद्यालय सञ्चालन गरिने भएको छ। वीरगञ्ज उपमहानगरपालिका असार 1 गतेदेखि स्वास्थ्य सबै मापदण्ड पूरा गरेर विद्यालय खोल्ने निर्णय गरेको मेयर विजय कुमार सरावगीले नेपाल खबरलाई बताएका छन्। सबै परिस्थिति सामान्य रहेमा पहिलो चरण कक्षा 8 देखि 12 सम्मका कक्षा सञ्चालन गरिने उनले बताएका छन्। महानगरमा कोरोना घट्दो रहेकाले शैक्षिक कार्यक्रम सुरु गर्न लागि उनको भनाइ छ। आइतबारदेखि विद्यालयका प्रशासन काम सञ्चालन हुने उनले जानकारी दिए। विद्यालयमा भौतिक उपस्थिति गराउन पठन पाठन र अभिभावकहरूबाट लिखित सहमति लिने र स्वास्थ्यका मापदण्ड पूरा गर्न भनिएको छ। दर्शकवृन्द, सुरु गरौँ अब अर्को समाचारबाट। नेकपा एमालेको झलनाथ खनाल माधव कुमार नेपाल पक्षका 18 जना संगठनले उपप्रधानमन्त्री राजेन्द्र महतोले संविधान विरोधी अभिव्यक्ति दिएको भन्दै तत्काल माफी माग्न उपप्रधानमन्त्री तथा सहकारी विकास मन्त्री राजेन्द्र महतोलाई आग्रह गरेका छन्। शनिबार संयुक्त विज्ञप्ति जारी गर्दै उनले संगठनले मन्त्री महतोको अभिव्यक्तिप्रति गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। शुक्रबार मन्त्रीको शपथ लिएकै दिन उनले आफू बहुल राष्ट्रिय राज्यको संस्था स्थापनाको लागि राष्ट्रिय मुक्ति आन्दोलनको तयारीमा रहेको भन्ने अभिव्यक्ति दिएपछि विवादमा उछिएका हुन्। यसैबीच आज पनि उनले पार्टी कार्यालयमा आयोजित कार्यक्रममा बोल्दै नेपाल बहुल राष्ट्रिय राज्य भएकाले त्यसै अनुसारको नियम कानुन संविधान र व्यवस्था हुनुपर्ने बताएका छन्। दर्शकवृन्द, यो सँगै तपाईँ आजका मुख्य समाचारहरू राखिसकेका छौँ। नयाँ नयाँ रिपोर्टका लागि पुनः उपस्थित हुने नै छौँ। अहिलेलाई भने बिदा दिनुहोस्। हस्त, धन्यवाद।